चैते शुक्ल पूर्णिमाका दिन हामी बालाजु स्थानमा छौँ, जहाँ यस बालाजु 22 धारामा विभिन्न दर्शनार्थी तथा भक्तजनहरूको घुइँचो लागेको छ। यो दृश्यमा तपाईहरूले देख्न नै सक्नुभयो, यहाँ अधिकांश नेपालीहरू यहाँ आएर दर्शन गरिरहेका छन्, स्नान गरिरहेका छन्। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यस बालाजु स्थानमा हरेक वर्ष मेला लाग्ने गरेको छ र यस मेलामा भक्तजनहरू कुन विश्वासका साथ यहाँ आउने गर्छन् भनेर जान्नका लागि पनि आज हामी बालाजु 22 धारामा आइपुगेका छौँ र यस्तो हरेक वर्ष लाग्ने मेलाको संरक्षण कति भइरहेको छ, प्रवर्धन कति भइरहेको छ र कतै लोप भइरहेको त छ कि छैन भनेर जान्नका लागि पनि आज हामी बालाजु आइपुगेका छौँ। नमस्ते, हजुरको परिचयबाट जान्नु।
नमस्कार, मेरो सुशील राजपुतवार, यो जात्रा समितिको सदस्य।
हजुर, अब आज 22 धारा मेला पनि हो होइन, यहाँ चाहिँ कुन विश्वासका साथ चाहिँ दर्शनार्थीहरू चाहिँ यहाँ आउने गर्छन् होला?
यो एउटा लुटीपुनी भनिन्छ यसलाई हैन। यसको किंवदन्ती चाहिँ के छ भने तपाईँको अब धेरै वर्ष अगाडि भनौँ न, त्यो बेलामा चाहिँ तपाईँको एउटा लुटी भन्ने एउटा चाहिँ रुख थियो अरे क्या, लुटी भन्ने हैन। अनि यहाँ चाहिँ त्यो रुखको चाहिँ तपाईँको यो जुन 22 धारा छ नि, त्यहाँबाट पानी बग्ने भएको भएर अनि तपाईँको जुन छाला सम्बन्धी रोग हुन्छ नि, त्यो रोग बिसोक होस् भनेर, निको होस् भनेर चाहिँ मान्छेहरू यहाँ चाहिँ नुहाउन आउने एउटा किंवदन्ती छ, हामीले थाहा भएको चाहिँ। अब अरू चाहिँ मलाई त्यो विषयमा चाहिँ त्यति नै हो मलाई थाहा भएको।
अब पहिलाको हरेक वर्ष लाग्ने मेला हो यो होइन, तपाईँ उपस्थित पनि भइरहनु भयो होला। पहिलामा उपस्थित हुने दर्शनार्थीहरू, दर्शकहरू चाहिँ घटेको छ जस्तो लाग्छ कि बढेको छ जस्तो लाग्छ यो मेलामा?
पहिलाको भन्दा जस अलिकति राम्रो पनि भएको छ यो मेला होइन। पहिला चाहिँ भिडभाड बढी देखिन्थ्यो, होइन भिडभाव अहिले बढी देखिन्थ्यो, अहिले चाहिँ यसलाई व्यवस्थित पाराले चाहिँ गरिएको छ, त्यति चाहिँ अलिक फरक भएको छ।
हजुर, अब व्यवस्थापनकै कुरा गर्नु भन्दाखेरि पहिला कस्तो थियो, अहिले कतिको दर्शन गर्न आउने दर्शनार्थीहरूले कतिको व्यवस्थापनमा कतिको ध्यान दिएको छ?
व्यवस्थापनमा अहिले 4-5 वर्ष भयो, एकदम धेरै यहाँ व्यवस्थापनमा चाहिँ धेरै गरिएको छ, राम्रो गरिएको छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको यो चौरहरूमा एकदम भिडभाड बढी हुन्थ्यो, अहिले चाहिँ व्यवस्थित पाराले हाम्रो स्काउटहरूले चाहिँ एकदम व्यवस्थापन गरिदिएको छ अलिअलि। हाम्रो यो जति 22 धारा पार्कले भनौँ न, उसले पनि राम्रो गरिदिइरहेको छ। अनि त्यही भएर अलिक सहज भएको छ पहिलाभन्दा, मान्छेहरूलाई भिडभाड त्यति छैन।
अब हामी अहिले 21औं शताब्दीमा छौँ, जहाँ चाहिँ डिजिटल युगको पनि जमाना आइरहेको छ। यस्तो संस्कृतिहरू, परम्पराहरू लोप हुँदै गएको छ कि हराउँदै गएको छ कि जस्तो महसुस हुन्छ?
अब त्यसलाई चाहिँ हामीले निरन्तर दिनको लागि हामी जस्तो भनौँ न मान्छेहरूले चाहिँ पछिल्लो पुस्तालाई सिकाउनु पर्यो, आफूभन्दा पछिल्लो जस्तै हाम्रो छोरा नातिहरूलाई राम्रोसँग यो यस्तो हो, यो यस्तो हो भनेर सिकाउनु पर्यो, त्यही हो।
हजुर, अब त्यही अन्त्यमा चाहिँ अब नयाँ पुस्तालाई यस्तो धार्मिक स्थलप्रति चाहिँ कसरी आकर्षण गर्नुहुन्छ होला?
आकर्षण भनेको अब यही अब हाम्रो बाजागाजा होइन, जात्रा, त्यो चाहिँ उनीहरूलाई चाहिँ यो यस्तो हो भनेर सिकाउनु पर्यो, त्यसमा लगाव दिनु पर्यो होइन। घरमा बसेर मोबाइल चलाएर भएन, जात्रामा हिँड्नु पर्यो भन्ने त्यही हो।
हजुर, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो कलावती।
हजुरको?
मेरो गङ्गा।
हजुर, आज चाहिँ 22 धारा मेलामा आउनु भएको छ, कस्तो लागिरहेको छ यहाँको मौसमहरू देखेर?
एकदम राम्रो छ, एकदम राम्रो। बास एकदम राम्रो छ, सुविधा एकदम राम्रो रहेछ।
पहिलेभन्दा धेरै सुविधा रहेछ।
पहिला चाहिँ के सुविधा हुन्थेन, अहिले चाहिँ के सुविधा चाहिँ पाउनु?
बढी थियो, भिड थियो, अहिले कति राम्रो रहेछ आउने।
मान्छे धेर भिड थियो पहिले, अहिले सही सुविधा। र 5 मिनटमा के अरे दर्शन गर्न पाइयो अहिले चाहिँ सुविधा।
हजुर, अब यहाँ चाहिँ कुन विश्वासका साथ आउनुभयो? खास यो मेला चाहिँ किन मनाइन्छ?
के अरे पितृको नाममा भनेर नुहाउन आएको हामी चाहिँ, पितृको नाम।
हो हो, पितृको लागि यहाँ नुहाएको दर्शन गर्ने त्यही हो।
हजुर, यो अब तपाईँहरू त हरेक वर्षमा आइरहनु भएको होला, यो तपाईँहरू जस्तै दर्शन गर्न आउने उपस्थित चाहिँ बढेको छ जस्तो लाग्छ कि घटेको छ जस्तो लाग्छ पहिलाको वर्षको तुलनामा?
खै मान्छे त आइरहेको छन्, राम्रै छ,
त्यो त राम्रो छ।
पहिलाभन्दा बढे
छन् मान्छे त छन्,
आइछ आइछ।
तर अहिले त अलिक सुविधा चाहिँ छ।
छिटो छिटो।
अनि अहिले चाहिँ यस्तो संस्कृतिहरू त हामीले जोगाउनु पर्छ, संस्कृति धर्महरू होइन, तर अहिले चाहिँ नयाँ पुस्ताहरू पनि उदय भइरहेको छ। अब उनीहरूलाई त यसको बारेमा खासै थाहा हुँदैन होला, यो कतै हराउँदै गएको जस्तो लाग्दैन हजुरलाई?
हराउँदैन, मान्छेहरूलाई जान्नेलाई त थाहा छ पितृको नाममा, पितृको नाममा आज नुहाउनु पर्छ भन्ने त सबैलाई थाहा छ नि त।
हो गर्छन् त्यो त राम्रो हुन्छ नि, सबैले नुहाउँछ भन्ने सबै छ। सबैलाई हुन्छ त्यो। यो पितृको सबै नुहाउने गर्ने सबै गर्ने, बुढाबुढीले बच्चा बच्चीले सबै ल्याउने हो यो
हजुर। अनि यो नुहाउनेको कुरा गर्दा स्नान चाहिँ किन गरिन्छ होला, के कारण होला यसमा?
पितृ राम्रो तरुण वैकुण्ठमा बास होस् भनेर पितृको लागि।
हो भनेर वैकुण्ठ पितृ गरेर अनि गरेर आउँछन्। त्यस्तै
अब अन्त्यमा चाहिँ यस्तो संस्कृतिहरूलाई बचाउन चाहिँ के गर्नुपर्छ होला?
अब सधैँ यस्तोमा आइराख्नुपर्छ, नुहाइधुवाइ गरिरहनुपर्छ।
परम्परा पनि गर्छौँ क्या हामी सबै, हो कि होइन?
हामी त साली नै आउने हो।
हजुर हस्, धन्यवाद धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम रबिना अधिकारी।
हजुर, हजुर चाहिँ यहाँ 22 धारा मेलामा आउनु भएको छ, खास किन आउनुभयो होला?
यस्तै अब हाम्रो बाइधारा मेला सधैँ लागिरहेको हुन्छ। अनि हामी पहिला पहिला नारायणस्थानबाट आएर यहाँ सेक्युरिटी गार्ड पनि बसिन्थ्यो, अहिले चाहिँ आएको छैनौँ। अनि अब रमाइलो लागिरहन्छ अनि आइरहन्छौँ हामी। म बिहानै आएर नुहाएर गएको, अनि अहिले नै आएको, राम्रो लाग्यो।
खास नुहाउने चाहिँ के कारण हो, स्नान चाहिँ किन गरिन्छ होला यो 22वटा धारा?
अब सधैँ त्यस्तै भनिन्छ होइन, नुहाउनै पर्छ भन्ने भएर अनि के थाहा अब।
मानिसहरूले भन्छन् खटिराहरू जान्छ के के के।
हजुर, यस्तो लुतो खटिराहरू होइन यस्तो आउँछ भनेर अनि नुहाउने भनेर भनौँ भन्ने परम्परा छ, त्यही भएर।
हजुर, तपाईँ चाहिँ कताबाट आउनु भएको नि?
मेरो घर त गोर्खा हो, म यहीँ बालाजुबाट आएको।
हजुर, हरेक वर्ष आउनुहुन्छ? हजुर,
आउँछु, हरेक वर्ष आउँछु।
हरेक वर्ष आउँदाखेरि चाहिँ यसपालि यो वर्षमा चाहिँ खास के फरक भेट्नुभयो होला?
हजुर, यसपालि चाहिँ अलि अब नयाँ नै फरक फरक देखेँ म, नयाँ नयाँ है, त्यति क्या भिडभाड नै छैन, त्यति भिडभाड नै छैन, तपाईँ एकदम राम्रो लाग्यो।
व्यवस्थापन राम्रो लाग्यो? पहिला कस्तो थियो, पहिला के के कुरा भयो
हेर्नु अघिपछि अब मान्छे क्या हुने क्या किचा किचा घान हुन्थ्यो पहिला मान्छे, अनि यहाँ क्या लाइनमा पनि सबै नुहाउने, नुहाउँदाखेरि अघि र पछि हुने गाह्रो हुन्थ्यो क्या एकदम। अहिले चाहिँ एकदम राम्रो लाग्यो क्या।
जुन चाहिँ अहिले त्यस्तो महसुस गर्न पाउँदैन?
हजुर,
अब अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ अहिलेको यो दुनियाँ 21औँ शताब्दीको दुनियाँमा मोडर्न टाइममा होइन, यस्तो संस्कृतिहरू लोप हुँदै गएको छ कि धर्म संस्कृतिहरू हराउँदै गएको छ कि जस्तो लाग्छ कि लाग्दैन हजुर?
लाग्दैन त्यस्तो लाग्दैन।
लाग्दैन। किन लाग्दैन होला?
अब किन लाग्दैन भनौँ, अब भनौँ भने अब हाम्रो अब नयाँ सरकार आउँदै हुनुहुन्छ।
हजुर,
हजुर, नयाँ सरकार आएपछि अब केही होला भन्ने ऊ भइरहेको छ, महसुस छ, हुन्छ पनि।
हजुर। अब यस्तो धर्म संस्कृति परम्परा यस्तो मेलाहरूलाई निरन्तरता दिन चाहिँ के गर्नुपर्छ होला अन्त्यमा?
हजुर, गर्न नै पर्छ, यो निरन्तर हाम्रो भइ नै राख्नुपर्छ भन्ने छ मलाई।
हजुर हस्, धन्यवाद धन्यवाद। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, मेरो देवी भण्डारी, पुरानो बानेश्वरबाट आएको।
हजुर हजुर। अब आज चाहिँ 22 धाराको मेला पनि छ, खास किन आउनुभयो होला, कुन विश्वासका साथ आउनुभयो?
म त विश्वास त मलाई धेरै लाग्छ, त्यही भएर म नुहाउनु आएको यहाँ।
हजुर हजुर। खास यो 22 धारामा चाहिँ किन स्नान गरिन्छ होला, केही कारण होला?
त्यो त थाहा भएन मलाई, न विश्वास भएर आएको होइन।
जस विश्वास चाहिँ छ। हजुर, हरेक वर्ष आउनुहुन्छ?
म त नयाँ हो यसपालि त फर्स्ट आएको म।
यसपालि फर्स्ट पटक। कस्तो लाग्यो पहिलो पटक आउनु भएको रहेछ, यहाँको व्यवस्थापन देखेर राम्रो छ?
लाग्यो राम्रो छ, राम्रो छ हजुर।
अब अहिलेको जमानामा चाहिँ अब यस्तो धर्म संस्कृतिहरू कतै लोप हुँदै गयो कि हराउँदै गएको हो कि जस्तो हजुरलाई महसुस हुन्छ कि हुँदैन?
मलाई पनि त्यस्तै लाग्छ हजुर।
हजुर। अब यसलाई त जोगाउन त पर्यो होइन, यस्तो धर्म संस्कृति यस्तो मेलाहरूलाई के गर्नुपर्छ होला जोगाउन चाहिँ? हजुर, नयाँ पुस्तालाई केही सन्देश?
नयाँ हजुर, जोगाउनु पर्यो अब होइन।
हजुर हस्, धन्यवाद। नमस्ते, हजुरहरूको परिचयबाट जाउँ।
नमस्ते। क्याडेट अनुप ढुङ्गाना, क्याडेट अलित लिम्बू।
हजुर, तपाईँहरू यस मेलामा सुरक्षाको हिसाबले आउनु भएको छ होइन, यहाँको वातावरण देखेर चाहिँ कस्तो लागिरहेको छ?
यो अरूको भन्दा त धेरै व्यवस्था रहेछ यहाँ, त्यही भएर मेरो पनि त्यही हो।
हजुर, अब सुरक्षा गर्ने क्रममा चाहिँ तपाईँहरूले चुनौतीहरू के के भोग्नुपर्छ होला?
कसैले भने मान्दैनन्, अलि भने नि अब अरूले मुखमुखै लाउनुहुन्छन्, त्यति मेरो हिसाबमा त्यति। मेरो पनि त्यही हो।
अब तपाईँहरू त पहिलाको वर्षहरूमा पनि आउनु भएको होला, त्यो बेला उपस्थितिको कुरा गर्नुपर्दा मान्छेहरू बढेको छ जस्तो लाग्छ कि घटेको छ?
बढेको छ जस्तो लाग्छ, अझै आउने बाँकी छ, बढेको छ जस्तो लाग्छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ नि?
ठिकै।
बढेकै छ जस्तो लाग्छ। अब हजुरहरू पनि युवा नै हुनुहुन्छ होइन? हजुरहरू युवाको अहिलेको दुनियाँमा चाहिँ अब यसो धर्म संस्कृतिहरूलाई खासै थाहा हुँदैन धर्म संस्कृतिको बारेमा। अब युवाहरूलाई पनि थाहा त हुन पर्यो, संरक्षण गर्न पर्यो भनेर हजुर जस्तो युवाहरूलाई केही सन्देश छ?
अब यहाँ घुम्न आउनु यतातिर, अनि के अरे यो नेचुरल प्लेसहरूलाई हेर्न आउनु, त्यति।
आफ्नो संस्कृतिलाई बचाउन चाहिँ के गर्नुपर्छ होला?
जनचेतनाको विकास गर्नुपर्छ पहिला, अनि के अरे यस्तो धार्मिक ठाउँहरूलाई के अरे प्रवर्धन त्यस्तै गर्नुपर्छ।
हजुरको परिचयबाट।
हजुर, म सुब्रत्न बज्राचार्य, यो स्थानीयवासी हुँ म।
अब
हजुर, आज यो वैशाख पूर्णिमाको दिन, आज यो बालाजुमा मेला लाग्ने दिन हो। आज त्यो माथि चाहिँ जामाचो भन्ने माथि डाँडा छ, त्यो त्यहाँ माथि मान्छे पुगेर त्यहाँ पूजा गरेर यहाँ स्नान गर्यो भने अनि आफ्नो शरीरको रोगहरू सबै निको हुने र मनोआकाङ्क्षा चाहिँ पुरा हुने चाहिँ विश्वास लिएर मान्छेहरू आउँछन्। अनि विशेष गरेर घरका आइमाईहरूले यहाँ पुरै जिउ पहिला सानोमा कपडा छोपेर पुरै नुहाउने चलन थियो यता।
हजुर हजुर
देख्नुभयो भने त्यो बेला नुहायो भने त्यो रोग व्याधि सबै निको हुन्छ भनेर सबै गर्ने गर्थ्यो। अहिले व्यवस्थित गरेर यहाँ लुगा फेर्ने ठाउँ पनि बनाएको छ। अहिले अलिकति त्यो चलन अलिकति कम भयो। सबै यो आइमाईहरू विशेष गरी सबैले यहाँ नुहाउने गर्थ्यो पहिला। म सानो हुँदाखेरि आउँदाखेरि पनि देख्ने गर्थेँ मैले, यो सानो माथि छोपेर मजाले यो मुहान यहाँ माथिको मुहानबाट आउने पानी हो यो। अनि त्यसले चाहिँ त्यो चाहिँ वर्ष दिन आउने यो चोटि चाहिँ आउनुपर्छ भनेर सबै मान्छे सकेसम्म आउँछन् यहाँ। अनि त्यस कारण यसको यो जस्तै मुक्तिनाथमा 108को धारा जस्तै यो बालाजुको 22 धाराको महत्त्व निकै छ कि धेरै छ स्थानीयको लागि।
हजुर, अब हजुर पनि हरेक वर्ष आउनुभयो होला, उपस्थिति चाहिँ बढेको छ कि घटेको छ?
भने उपस्थित त वर्ष दिन बढेर गएको छ तपाईँको। पहिला व्यवस्थित थिएन, यहाँ गजङ गुजुङ कति हुलमुल हुन्थ्यो कि योभन्दा तपाईँ बिहान अघि आउनुभयो भने तपाईँको यहाँ कमसेकम तपाईँको बिहानै तपाईँको 2-3 हजार मान्छे बिहानै हुन्छन्। बिहान 4 बजीदेखि यहाँ मान्छे आउने गर्छन्। अहिले यो हाम्रो यो स्थानीय यो कमिटीले यो एकदम व्यवस्थित गरेको हुनाले अहिले धेरै मान्छेहरूको लुगाफाटा हराउने, सामानहरू चोरचारी हुने त्यो बिल्कुल छैन। अहिले एकदम व्यवस्थित गरेर बनाएको छ बहिनीहरूले भाइहरूले यहाँ गरेछ। त्यसले गर्दाखेरि यो त वर्षैपछि बढेर गएको छ। अब यसको प्रचार प्रसार पनि पहिले थिएन, तपाईँ जस्तै मिडियाबाट चाहिँ यो प्रचार प्रसार हुने गरेको हुनाले धेरै मान्छे जानकारी पनि भयो। त्यसको लागि तपाईँहरूलाई शुभकामना धन्यवाद दिनुपर्छ। यसको महिमालाई जानुभयो भने यो स्थानीय ठाउँ हो, यो ठुलो तीर्थस्थल हो कि
हजुर, अब यो ठाउँमा चाहिँ पहिला चाहिँ के के चुनौतीहरू आइपर्थे व्यवस्थापनमा, तर जुन चाहिँ अहिले सुध्रेको छ?
भन। पहिला त मान्छेको लुगै हराउने नि, तपाईँ लुगा फोरेर त्यहाँ गयो भने लुगै हराउने, यहाँ जुत्तै हराउने, कसैको अमूल्य सामान हराउने त्यो चलन थियो पहिला होइन। ल मेरो कहाँ गयो कहाँ गयो भन्ने थियो, त्यसो थियो। अहिले त्यो बिल्कुल छैन। अहिले त निर्धक्क साथ तपाईँले राख्ने ठाउँ पनि छ, यहाँ बहिनीहरू पनि अहिले हेर्ने ठाउँ छ। त्यो पहिलाभन्दा त धेरै व्यवस्थित भएको छ।
हजुर, अब यो बालाजु 22 धाराको धार्मिक र ऐतिहासिक महत्त्वबारे जाउँ।
अनि यो बालाजुको त्यही यो बालाजुको 22 धारा तपाईँको यो काठमाडौँ उपत्यका पहिला तपाईँको यो लेक हुँदाखेरि, ताल हुँदाखेरि, यो ताल हुँदाखेरि यो महामञ्जुश्रीले चाहिँ यही जामाचोको यो डाँडामा आएर दामा आएर स्नान गर्थ्यो अरे, स्नान गर्थे। अनि यो स्नान गर्थ्यो। अनि यहाँबाट यो पानीकै यो यो एक दिन चाहिँ त्यही लेकबाट यो पाँचको रश्मि निस्किएछ तपाईँको, स्वयम्भू भनेको रश्मि निस्किएछ। अनि यो मञ्जुश्रीले यही डाँडाबाट हेरेर कहाँबाट यो पानी पठाउँदाखेरि चाहिँ यहाँ चाहिँ व्यवस्था गर्न सक्छ भनेर मञ्जुश्रीले त्यो चौपारको डाँडाबाट काटेर त्यहाँबाट पानी पठाएर अनि बस्ती बसाल ठाउँ, अनि त्यो पनि त्यो ठ्याक्क यो डाँडाको मुनि पर्छ यो। अनि यहाँ एउटा मुहान थियो तपाईँको, यो पानी खास तपाईँको पहिला मुहानबाट आउँथ्यो। अहिले त्यो मुहान तपाईँको के के यो कोकोला कम्पनी के के गरेर त्यो मुहान चाहिँ सुकेर अहिले यो चाहिँ अलिकति व्यवस्था गरेर उनीहरूले यो आर्टिफिसियल पठाएको यो। अनि यो मुहानको पानीको स्वच्छ पानी भएको हुनाले अनि यो 22 धारा बनाएर यो चाहिँ चलन चल्तीमा ल्याएको पछि यो
हजुर, अब अहिलेको जमानामा नयाँ पुस्तालाई यो धर्म संस्कृतिबारे अलिक कमै थाहा हुन्छ होला। तपाईँले यो हाम्रो धर्म संस्कृति लोप हुँदै कतै हराउँदै गएको जस्तो लाग्छ कि लाग्दैन?
होइन। धर्म लोस कतै हराएर गएको त छैन तपाईँको होइन। अब के भयो भन्दाखेरि अहिले मान्छेको पहिला मान्छेको समय प्रशस्त थियो, अहिलेको मान्छेको बच्चाहरू के भयो भन्दाखेरि समयको अभाव, पढाइले आफ्नो व्यस्त कामले व्यस्तता हुँदाखेरि मात्र गएको हो, तर महिमा चाहिँ घटेर गएको छैन तपाईँको होइन। तर पहिला पहिला हरेक मान्छेसँग समयको फुर्सद हुन्थ्यो।
अलि समयको अभाव गर्दाखेरि कोही कोही आउनु नपाएको होला, जस्तै कलेज हुन्छ, कलेज अफिस हुन्छ होइन। आज चाहिँ बिदाको दिन नपरेको हुनाले अलि चाहिँ त्यो त्यही यङहरू काम भएकोलाई मात्र आउनु सकेको छ। कोही कोही त बिहान आएर पनि गइसकेका हुन्छ, कोही कोही त्यस्तोहरू। तर उनीहरूलाई चाहिँ बच्चाहरूले महिमा चाहिँ उनीहरूलाई घटाएको छैन अहिले। उनीहरू त अहिले तपाईँहरू जस्तै मिडिया पहिला त यसको बारेमा एकदम केही थाहा थिएन, तपाईँको मिडियाले गर्दाखेरि अहिले धेरै प्रचार प्रसार भएको छ हजुर कि। अनि यो बढेर गएको छ, बच्चाहरूले पनि अहिले महिमा गएर धेरैले अनुसरण गरेको छ।
भनेपछि अब अन्त्यमा यस्तै परम्परा धर्म संस्कृतिहरूलाई चाहिँ नयाँ पुस्तालाई सँगसँगै लाँदै संरक्षण गर्न चाहिँ अब के कुराको जरुरी छ?
होइन, संरक्षण गर्नको लागि जे पनि त्यसको लागि त महत्त्व नै दिनु थाहा हुनुपर्छ होइन। यो किन राखियो, किन कसरी राखियो भन्ने कुरा त्यो महत्त्व, त्यो धार्मिक त्यो महत्त्व बुझ्यो भने त्यो सबै जगत मानिसको कल्याणको लागि राखेको हो नि। यो कसैको निस्वार्थ भए यसबाट सबैलाई जगत कल्याणै हुन्छ कि। अनि त्यसको लागि त त्यो प्रसार प्रसार भइदियो भने त अनि मान्छे ए थाहा नपाएसम्म मान्छे नगर्ने हो, थाहा पाएपछि मान्छे आइहाल्छ कि। अनि त्यो चाहिँ अब अहिले त जमानामा तपाईँ किन सोसियल मिडियाको जमाना छ, तपाईँको यसो मिडियाले कभर गराएको छ होइन, त्यसले गर्दा त्यो महिमा त बढ्ने ब्याग घट्ने तपाईँ हुँदै हुँदैन कि।
सर, हजुरको परिचयबाट जाउँ।
नमस्ते हजुर, मेरो नाम प्रकाश बलामी, म यो मेला व्यवस्थापन समितिको पूर्व संयोजक, अहिलेको सदस्य।
ए हजुर, अब आज मेला पनि हो, खास यो मेला चाहिँ कुन विश्वासका साथ मनाइन्छ होला जस्तो लाग्छ?
यो चाहिँ खास गरी यो हरेक साल चैत्र शुक्ल पूर्णिमाका दिनदेखि यो परापूर्वकालदेखि नै एउटा जनविश्वास के रहेको छ भने यो चाहिँ 22 धारामा आजको दिन यसरी यो मेलामा आएर यसरी यो 22 धाराको पानीले नुहाउँदाखेरि यो मान्छेमा भएको, मान्छेलाई लागेको यो चर्म रोगहरूको चाहिँ अन्त्य हुने विश्वास छ। त्यसै गरी यो 22 धाराको माथिपट्टि हाम्रो नेवारी भाषामा चाहिँ नेवारी नाम चाहिँ हाम्रो प्याथो अजिमा भन्छ। जस्तै हामी चाहिँ यहाँ शीतला माजु, शीतला अजिमाको नामले पनि चिन्नुहुन्छ। उहाँको आजको दिन यस र अरू बेलामा पनि पूजा गर्दा चाहिँ अब पहिला पहिला यो जुन हाम्रो यो औषधि उपचारको त्यो विकास नहुँदाखेरि यो बिफर रोगलाई चाहिँ निको पार्नको लागि चाहिँ यो हाम्रो शीतला माजु प्याथो अजिमामा आएर पूजा गरिसकेपछि बिफर रोग निको हुने जनविश्वास रहेको छ।
हजुर, अब तपाईँ त यहाँ व्यवस्थापनको एउटा काम गर्ने मान्छे पनि हुनुहुँदो रहेछ, हरेक वर्ष आउनुभयो होला, उपस्थिति बढेको छ कि घटेको छ दर्शक?
होइन, यस्तो छ, उपस्थिति भनेको तपाईँको यो उपस्थिति त पोहोर पनि हाम्रो आँकडामा जम लाखभन्दा मान्छे कटिया छ। अहिले तपाईँले जुन यो देखिरहनु भएको छ यो चाहिँ खास मान्छे आज धेरै उपस्थित चाहिँ होइन, किनभने यो आज बिदा नपरेको भएर अलि कमै कम छ। तर बिदा नपरे तापनि 2 बजे 3 बजे पछाडि चाहिँ यहाँ एकदमै भिड हुन्छ। बेलुकाको जति बेलुका समय हुँदै गयो त्यति नै धेरै भिड हुँदै जान्छ।
हजुर, अब व्यवस्थापनको कुरा गर्नुपर्दा के के भइरहेको छ अहिले?
अब हामीले चाहिँ यसपालि चाहिँ व्यवस्थापनको हिसाबले सबभन्दा पहिला मान्छेलाई सुरक्षा प्रथम भन्ने हिसाबले मान्छेको स्वास्थ्य र सुरक्षालाई नै प्राथमिकता दिएका छौँ। त्यसका लागि हामीले चाहिँ विभिन्न यो स्वास्थ्य निकायहरूसँग, नेपाल रेडक्रससँग चाहिँ सहकार्य गरेर यो हेल्थ डेस्कहरू राख्ने काम, त्यसै गरेर स्वच्छ खानेपानीको कुराहरू भइहाल्यो, त्यसै गरेर यो अपाङ्ग मैत्री र विशेष गरी महिलाहरूलाई चाहिँ टार्गेट गरेर यो चाहिँ एउटा चाहिँ स्वच्छ सफा शौचालयको पनि आज एकदम व्यवस्था गरिएको छ। अब जसका लागि चाहिँ आज हाम्रो चाहिँ यहाँ 350 हाराहारीमा चाहिँ स्वयंसेवकहरू खटिरहनु भएको छ आज जात्रा सफल बनाउनलाई।
हजुर, अब व्यवस्थापन गर्ने क्रममा चुनौतीहरू पनि आइपऱ्यो होला, के के चुनौतीहरू चाहिँ?
होइन, चुनौतीहरू त यस्तो छ, अब यो चाहिँ काठमाडौँ महानगरपालिकाको स्वामित्व अन्तर्गत पर्छ यो मन्दिर। यहाँ अब चुनौती भनेको यस्तो छ, अब यो समग्र पार्कको पेरिफेरी पार्कको व्यवस्थापन चाहिँ महानगरले हेर्छ भने यहाँको धर्म संस्कृतिका क्षेत्रहरूमा चाहिँ स्थानीयको यहाँ चाहिँ अहिलेसम्म चाहिँ स्थानीयबाट सञ्चालन भइरहेको छ। अब नीतिगत कुरामा यो चलाउने कुरामा चाहिँ अब स्थानीयको पनि आफ्नो एउटा स्वामित्व नभएको कारणले गर्दाखेरि अलि पक्कै पनि चुनौतीहरू त केही पनि छ। तर पनि हालसम्म चाहिँ महानगरपालिकाले नै सहयोग गरेर उहाँहरूले नै एउटा बजेट व्यवस्थापन गरिदिएर हामीले चाहिँ एउटा व्यवस्थापन समिति गठन गरेर चलिरहेको हो। अब चुनौती भए तापनि हामीहरू मिलेर यसलाई चाहिँ समाधान गरेर अगाडि नै बढिरहेछौँ आजसम्म।
अब हरेक वर्ष हुने मेलामा यो वर्ष चाहिँ केही फरक पनि छ?
होइन, फरक भनेको चाहिँ अब खासै अब यस्तो मेला जात्रामा फरक भने त खासै त्यस्तो फरक होइन, तर योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले अलि यसलाई चाहिँ अलि प्रचार प्रसारमा लानुपर्छ भनेर हामीले यहाँबाट प्रत्यक्ष प्रसारणदेखिहरू ठाउँ ठाउँमा चाहिँ त्यो ठुलो स्क्रिन बोर्डहरू होइन, अनि यहाँ चाहिँ ठुल्ठुलो यो प्रहरी यो सांस्कृतिक कार्यक्रमहरूको पनि भित्रै आयोजना गरेका थियौँ। अब विविध कारणले यसपालि चाहिँ अलि व्यवस्थापनको कारण अलि ढिला हुनु पुगेको कारणले यसपालि गर्न सकेनौँ र अब अर्को वर्षदेखि त्यसलाई पनि हामी निरन्तरता नै गरेर लाने हाम्रो सोचमा चाहिँ छ।
हजुर, अब धर्म संस्कृतिको कुरा गर्नुपर्दा नयाँ पुस्तालाई चाहिँ यसबारेमा अलिकता थोरै नै कमै जानकारी भएको हुनसक्छ जस्तो लाग्यो। त्यही भएर अलिकता यो धर्म संस्कृति जुन छ लोप हुँदै गयो, कतै हराउँदै गएको जस्तो महसुस हुन्छ कि हुँदैन?
होइन, त्यो पक्कै पनि छ। अब यसमा कसरी बुझ्नुपर्छ भन्दा जस्तै आज मान्छेले यहाँ यो चैत शुक्ल पूर्णिमाको दिनदेखि यो लाग्ने यो यहाँ चाहिँ खास आजको मात्रै यो मेला चाहिँ आजको भयो, तर यहाँ चाहिँ हाम्रो एउटा धर्म संस्कृति एउटा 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 जातिसँग एउटा नेवार कम्युनिटीसँग जोडेर अब 4 दिन खट जात्रा पनि हुन्छ। जो 5 दिन भनौँ, हिजो बेलुकादेखि त्यसको नि विधिवत रूपमा के अरे सञ्चालन गर्न सुरु गरिरहेको छ। र आज चाहिँ यो 22 धारा मेला भएको कारणले गर्दाखेरि यो मेलालाई पनि यहीँकै सबै स्थानीय बासिन्दाहरूले नै उत्तिकै एकदम धार्मिक रूपले मान्ने भएको कारणले गर्दा आज चाहिँ खट बोक्ने कार्यक्रम हुँदैन र भोलिदेखि यो निरन्तर खट बोक्ने कार्यक्रम हुन्छ। र हामीले पनि गर्नु खोजेको के हो भन्दाखेरि हामीले यो व्यवस्थापन गठन गरेर गर्नुको कारण पनि यो हाम्रो जात्रा पर्व मेला संस्कार संस्कृतिलाई चाहिँ यो अलि व्यवस्थित गरौँ र नयाँ पुस्तालाई नै यिनीहरूलाई इन्भल्भ गराएर चाहिँ यसलाई पछि कालान्तर निरन्तर यसलाई चाहिँ अगाडि चाहिँ चलाइरहँ, सञ्चालन भइरहोस् भन्ने हिसाबले हामीले त्यो हिसाबले चाहिँ कार्यक्रम गरिरहेको छौँ अहिलेसम्म।
हजुर हस्, धन्यवाद धेरै धेरै।
नमस्कार, म नारायण भट्टराई, धादिङदेखि यहाँ बाइसधारा नुहाउनको लागि आज स्नान गर्नको लागि।
हजुरको परिचयबाट। धादिङबाट आउनुभयो। खास यहाँ बालाजु बाइसधारामा चाहिँ दर्शनार्थीहरू चाहिँ किन आउँछ होला, कुन विश्वासका साथ आउँछ?
होइन, यो चाहिँ अब मलाई त त्यति ज्ञान चाहिँ छैन है, तैपनि बाइसधारा चाहिँ स्नान वैशाख पूर्णिमामा बाइसधारा स्नान गऱ्यो भने केही अब मुक्ति पाइन्छ भन्ने कुरो चाहिँ छ। यो हाम्रो किंवदन्ती नै हो। त्यस कारण हरेक भक्तजनको घुइँचो चाहिँ जति पनि देखिहाल्नुभयो। अहिले मैले केही पनि सोध्दै आएको थिएँ, 2 घन्टा लाइन बस्दै अझै नुहाउनलाई भन्नुभएको छ।
हजुर, यहाँको
अब यो चाहिँ अब यो प्रणालीको अब हामीले जानेदेखि नै बाइसधारा पूर्णिमा बाइसधारा मेला लाग्ने होइन, चाहिँ यो अब हामीले सुनेदेखि जानेदेखि नै हो। अनि यो एउटा हामी धार्मिक आस्थामा राख्ने मान्छेहरू बालाजुमा हजुरबा नुहाउनु भयो, बुवा नुहाउनु भयो, हामी पनि बालाजु बाइसधारा वैशाख पूर्णिमा नुहायो भने चाहिँ शुद्ध होइन्छ अथवा भक्ति मुक्त पाइन्छ, केही अपराध अथवा केही पाप कर्म गरेको भए कुकर्म गरेका भए नि मुक्ति पाइने पखालिने भन्ने चाहिँ एउटा किंवदन्ती हो।
हजुरको यो पहिलो पटक हो कि?
होइन, म प्रायः अब हुन त नजिक छ यहाँ धादिङ त काठमाडौँ धादिङ सिमाना भए पनि म 8-10 चोटि आइसकेँ मेरो त्यस्तै हो।
यहाँको व्यवस्थापन लाइनहरू कस्तो लाग्यो?
होइन, अहिले म हेर्दा एकदम व्यवस्थित भएको छ। म अलिक पहिला आउँदा धेरै ऊ हुने घुइँचो ऊ अन्त अहिले आनन्दसँग सबै स्वयंसेवकहरू बसेर होइन, हाम्रो स्टुडेन्टहरू हरेक कलेज स्कुलले खटाउनु भएको छ, राम्रोसँग व्यवस्थापन गरेर हजुर यता जानु यसो गर्नु यसो गर्नु भनेर बाहिरबाट गाइड गर्दै चाहिँ हामीलाई भित्र ल्याउनु भयो। एकदम राम्रो लाग्यो व्यवस्थापन चाहिँ। बालाजु व्यवस्था समितिलाई चाहिँ धेरै धन्यवाद, राम्रो व्यवस्था गर्नुभएको छ भन्छु म।
पहिलाको वर्ष चाहिँ के कुराको चाहिँ चुनौती हुन्थ्यो, भोग्नु पर्थ्यो, जुन अहिले चाहिँ छैन?
होइन, यहाँ यो अव्यवस्थित थियो, जसले जहाँ छेदिने हुन्थ्यो, यसो लाइन थिएन होइन। अनि अब म त यो भनौँ 8-10 चोटि नै आइसकेको हो। अब आइपछि त बालाजु त यो एरिया उसै आइन्थ्यो। बाहिर मेरो 8-10 चोटि आउँदा नहुने, माथिबाट मान्छे त्यसै हेरेर नि बाहिर कपडा फेर्ने ठाउँको व्यवस्थित नहुने, त्यही हिसाबको अब थियो नि त। अहिले धेरै सिस्टम र राम्रो भएको छ अहिले चाहिँ।
हजुर, अब तपाईँ त हरेक वर्ष जस्तै आउनु हुँदो रहेछ, उपस्थिति हेर्दाखेरि मान्छे बढेको छ कि घटेको छ?
होइन, मान्छे मैले राम्रै देखेँ, बाहिर अझ राम्रो माग छ। यो सडक म तल बालाजु चोकबाट हेर्दै आएको, त्यहाँ सांस्कृतिक कार्यक्रम पनि रहेछ, त्यहीँ पनि धेरै भक्तजनहरू हुनुहुन्छ। त्यहाँ अहिले माथि आउँदा आउँदा यहाँ फर्किने वरिपरि यहाँ धेरै मार्क्स राम्रो देखाएको छु। हजुर, एकदम अहिले चाहिँ काठमाडौँ उपत्यकामा त हरेक धार्मिक आन्तरिकबाट त उसै बन्नुभएको, यो त झन् विशेष गरी वैशाख पूर्णिमामा लाग्ने बाइसधारा मेला गरिब महिनाको लागि पनि अलिकति स्नानको लागि राम्रो होइन, त्यस कारणले गर्दा एकदम राम्रो माग देखेको छु मैले।
तर तपाईँलाई लाग्दैन अबको अहिलेको नयाँ पुस्ताले चाहिँ यस्तो धार्मिक सांस्कृतिकको महत्त्व अलिक खासै बुझेको छ कि छैन जस्तो लाग्दैन, घटेको जस्तो लाग्छ?
होइन, यस्तो छ, अहिले अलिक बिचको बरु हाम्रैमा हाम्रो बुवाहरूले गरेको कर्ममा हामीले अलिक कम गऱ्यौँ जस्तो लाग्थ्यो। अहिलेका नवपिँढीहरूको होइन, यो धार्मिकमा अलिक बढी उत्सुकता जान्नको लागि चाहेको जस्तो म बुझ्छु, के होला कस्तो होला यो भने त उहाँहरू अलिक खोतल्नुहुन्छ। बरु हामीले त त्यति बेला खोतलेन, हाम्रो बुवाहरूले जे जति कर्म गर्नुहुन्थ्यो हामीले त्यसमा अलिक बिचमा अलिक ग्याप रहेको थियो। अहिले फेरि यो धार्मिक अवस्था चाहिँ अलिक राम्रो र अहिलेका युवा पिँढीहरूले यो के हो कसो हो भनेर अलिकति खोतलेको भेट्छु म।
भनेपछि अब यस्तो धर्म संस्कृतिलाई संरक्षण त गर्नु पर्यो, के गर्नुपर्छ होला संरक्षणको लागि? तपाईँको केही सन्देश छ?
देशैव्यापी हरेक हुन त म धेरै ठाउँमा घुम्छु पनि अहिले धार्मिक क्षेत्रहरू होइन, आन्तरिक पर्यटक त राम्रै देख्छु म अहिले। धार्मिक आस्था बढेकै छ, राज्य धर्मनिरपेक्ष भए धार्मिक आस्था चाहिँ जनमानसमा बढेको छ। अब हाम्रो चाहिँ 85% हिन्दू भएको राज्य होइन, धर्मनिरपेक्ष किन भयो थाहा भएन, त्यो अर्को पाटो भयो। तैपनि अहिलेको नव युवा नवपिँढीहरूमा चाहिँ यो के हो कौतूहलता, यो ठाउँ फलाना ठाउँ हो मन्दिर छ अरे भने चाहिँ उहाँहरू सहज हेरी गरी गरिकन आज धेरैजना पुग्नुहुन्छ।
हजुर, धन्यवाद, धन्यवाद।
हस्।
ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यस बालाजुको 22 धारा मन्दिरमा तपाईहरूले देख्नुभयो, यहाँ अधिकांश र धेरै दर्शनार्थी तथा दर्शकहरूको उपस्थिति रह्यो र उनीहरूले स्नान गरिरहेका छन्। स्नान गरे बापत गोसाइकुण्ड तथा मुक्तिनाथको दर्शन गरे जस्तै बराबरको हुन्छ भन्ने उनीहरूले विश्वास व्यक्त गरेका छन् र स्नान गरे बापत यहाँ 22 धारामा जति पनि दर्शनार्थी आएका छन् उनीहरूको रोग सत्यानाश हुन्छ, उनीहरूलाई पहिल्यैदेखि सताइरहेको रोगको अन्त्य हुन्छ भन्ने विश्वास उनीहरूले राखेका छन्। र अहिलेको नयाँ पुस्तामा यस्तो धर्म संस्कृतिहरूको बारेमा कमै जानकारी हुन्छ भने अहिलेको यो दृश्यले तपाईँहरू देख्न सक्नुभयो, यहाँ हरेक युवादेखि वृद्ध वृद्धासम्म पनि सहभागी भएर दर्शन गरिरहेका छन्। यस कारणले गर्दा नयाँ पुस्ताले पनि धार्मिक र सांस्कृतिक महत्त्व बुझिरहेका छन् भन्ने पुष्टि हुन्छ र आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यस्तो मेलाले निरन्तरता पाउनुपर्छ भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।